सुमनाको राजीनामा गायब। आखिर किन रास्वपाले सुमनाको राजीनामा पत्र गायब गरेको हो त? सुरुमा रास्वपा सहमहामन्त्री सुमना श्रेष्ठले दिएको राजीनामा लुकाइयो। कुरा बाहिर आएपछि बैठकमा छलफल पनि भयो, तर जसै कुरा सेलाउँदै गयो अहिले राजीनामा पत्र नै गायब छ। गायब भन्दै गर्दा हराइएको वा लुकाइएको होइन, तर राजीनामाबारे पार्टी नेतृत्व अनिर्णित बनेको चाहिँ पक्कै हो। एक महिना अगाडि नै सभापति रवि लामिछानेलाई बुझाइएको राजीनामा अहिले न स्वीकृत गरिएको छ न अस्वीकृत नै। पार्टीमा त राजीनामा बुझाइएको कुरा लुकाइएको थियो, बाहिर भने त्यसको समाचार पनि ढिलो गरी आयो। त्यसैले अहिले रास्वपाको नेतृत्व तहमा सुमनाको गायब राजीनामाको विषय चर्चामा छ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा सुरुमा आज यही विषयमा चर्चा गरौँ। केही समय यता सभापति रवि लामिछानेप्रति असन्तुष्ट बन्दै आएकी सुमनाले एक व्यक्ति एक पदको हवाला दिँदै सहमहामन्त्री पद त्याग गरेकी थिइन्। सभापति लामिछाने पार्टीमा पुनः सक्रिय भएको दिन अर्थात् चैत 17 गते उनले राजीनामा बुझाएकी हुन्। तर सभापति र सुमनाबीच सहमति भएर यो विषयलाई होल्डमा राखिएको थियो। राजीनामा स्वीकृतिको प्रक्रिया अघि नबढ्दै चैत 22 गते सभापति लामिछाने उच्च अदालतको आदेशमा पुनः पक्राउ परे र अहिले भैरहवा कारागारमा छन्। अनि रवि कारागार गएको 15 दिनपछि मात्रै मिडियामा सुमनाको राजीनामाको खबर आएको थियो। त्यो पनि रास्वपाकै एक नेत्रीले पार्टीभित्र सुमनासँग चलेको इगोको लडाईँका कारण लिक गरिदिएकी थिइन् भन्ने हल्ला छ। अनि त्यसपछि मात्रै सुमनाले पार्टीको म्यासेन्जर ग्रुपमा नै आफ्नो राजीनामा पत्र हालेकी थिइन्। उक्त पत्रमा उनले एक व्यक्ति एक पदको सिद्धान्त लागू गरिनुपर्ने भन्दै पदत्यागको घोषणा गरेकी थिइन्। तर राजीनामा पत्रमै उनले पदाधिकारी भएर पनि पार्टी निर्णयबारे बाहिरबाट मात्र जानकारी पाउनु परेको गुनासो समेत गरिन्। साथै जनताले रास्वपासँग ठूलो अपेक्षा राखे पनि पार्टीले डेलिभरी गर्न नसकेको उल्लेख गर्दै पार्टीप्रति निराशा पोखिन्। तर सुमनाको मुख्य असन्तुष्टि भने रवि लामिछाने पक्राउ परेपछि पार्टीबाट अलग नभएको भन्ने थियो। सहमहामन्त्री पदबाट राजीनामा दिएर सहानुभूति बटुल्ने उनको योजना असफल रह्यो। बरु त्यसको साटो उनलाई उल्टो आरोप लाग्यो, गाह्रो बेला सभापतिको साथ छाडेर अर्को ओत खोज्न हिँडेको भन्ने। यही आरोपले गर्दा उनी पछिल्लो समय केही सफ्ट बनेको स्रोत बताउँछ। यद्यपि सुमनाले आफ्नो राजीनामा भने फिर्ता लिएकी छैनन्। उनी निकटका नेताहरू भन्छन्, पार्टीले उहाँको राजीनामा स्वीकृत गरेको छैन र उहाँले पनि ताकेता गर्नुभएको छैन। तर यसको मतलब उहाँ निर्णयबाट पछि हट्नु भएको भने होइन। अब प्रश्न उठ्छ, रास्वपाले किन सुमनाको राजीनामा एक महिनासम्म गायब राख्यो, किन निर्णय गरेन? अहिले कार्यवाहक सभापतिमा उपसभापति डिपी अर्याल छन्। पार्टी विधान अनुसार सभापति अनुपस्थित हुँदा उनका सम्पूर्ण जिम्मेवारी र अधिकार कार्यवाहक सभापतिमा सर्छ। त्यसैले डिपी अर्यालले राजीनामा स्वीकृत गर्न सक्थे, तर उनले अहिलेसम्म निर्णय गरेका छैनन्। स्रोत भन्छ, राजीनामा स्वीकृत गरेपछि अर्को सहमहामन्त्री बनाउनु पर्ने हुन्छ। त्यसपछि नयाँ आकांक्षीहरू थपिन्छन्, अनावश्यक प्रतिस्पर्धा हुन्छ भन्ने डरले कार्यवाहक सभापतिले निर्णय नगरेका हुन सक्छन्। एक नेता भन्छन्, राजीनामा स्वीकृत गर्न प्रक्रियागत समस्या छैन। सभापति अनुपस्थित हुँदा अर्को सहमहामन्त्री बनाउन सकस हुने भएकाले निर्णय नलिइएको हुन सक्छ। कार्यवाहक सभापति डिपी अर्याल निकट स्रोतले भने सुमना अहिले संसदीय भूमिकामा सक्रिय भएकाले छलफल गर्न नभ्याइएको बताउँछ। राजीनामा स्वीकृत गर्नुभन्दा अगाडि राजीनामा दिने व्यक्तिसँग बसेर छलफल गर्ने हाम्रो अभ्यास हो। अहिले उहाँ संसदीय भूमिकामा हुनुहुन्छ, कार्यवाहक सभापति पनि व्यस्त, छलफल हुन सकेको छैन, ढिलाइ त्यही भएर भएको मात्रै हो। छलफल भएपछि टुङ्गोमा पुग्छ, उनले भने। रास्वपाका कार्यवाहक महामन्त्री कविन्द्र बुर्लाकोटीले पनि आन्तरिक समझदारी अनुसार सुमनाको राजीनामा आएको भन्दै यो विषय जटिल नरहेको बताएका छन्। उनले भने, उहाँको राजीनामा विचाराधीन अवस्थामा छ। सहमहामन्त्रीको भूमिकाबाट अहिलेसम्म अलग हुनुभएको छैन। सरकारी पद हुन्थ्यो भने तत्काल निर्णय हुनुपर्ने हुन्थ्यो, त्यस्तो अवस्था होइन। उनले आपसी सल्लाहमा राजीनामा फिर्ता हुन सक्ने सम्भावना पनि उल्लेख गरे। सल्लाह गरेर फिर्ता गरौँ भन्ने त्यसो गर्ने हो, नभए अर्को जिम्मेवारी लिएर काम गरिरहनुहुन्छ नि, उनले भने। तर बुर्लाकोटीको यो दाबी विपरीत पार्टी स्रोतले सुमना अहिले पार्टीको काममा खासै सक्रिय नरहेको बताउँछ। उहाँ पार्टीभित्र अहिले खासै सक्रिय देखिनु भएको छैन। सांसदको भूमिकामा भने पहिले जस्तै प्रभावशाली हुनुहुन्छ, स्रोत भन्छ। एक महिना अगाडि दिइएको सुमनाको राजीनामा अहिलेसम्म गायब जस्तै छ। न स्वीकृत न अस्वीकृत, छलफल गर्ने निहुमा लम्ब्याइएको, आन्तरिक असन्तुष्टि र इगोको लडाईँले पार्टीभित्र चर्किएको यो घटना रासोपाको व्यवस्थापन कस्तो छ भन्ने कुराको उदाहरण पनि बनेको छ। भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT कलेजमा अध्ययनरत नेपाली विद्यार्थी असुरक्षित बन्दै गएका छन्। एकपछि अर्को छात्राको श्रृङ्खलाबद्ध मृत्युले नेपाली विद्यार्थीको सुरक्षामाथि गम्भीर प्रश्न उठेको छ। यो विषय राष्ट्रिय सभामा पनि आज उठेको छ। राष्ट्रिय सभा बैठकको आकस्मिक समयमा सांसदहरूले यस्तो कलेजमा नेपाली विद्यार्थी पठाउने काम तुरुन्त बन्द गर्न सरकारसँग माग गरेका छन्। साथै सांसदहरूले त्यहाँ जान चाहने विद्यार्थीलाई नो अब्जेक्सन लेटर NOC नदिन पनि जोड दिएका छन्। आइतबार बसेको राष्ट्रिय सभा बैठकको आकस्मिक समयमा सांसदहरूले KIIT विद्यार्थी असुरक्षित भएको, एकपछि अर्को गर्दै छात्राहरूले श्रृङ्खलाबद्ध ज्यान गुमाउनु परेकोले विद्यार्थीको सुरक्षाको प्रत्याभूति नभएको भन्दै NOC रोक्न सरकारको ध्यानाकर्षण गराएका छन्। राष्ट्रिय जनमोर्चाका सांसद तुल प्रसाद विश्वकर्माले सरकारले उक्त कलेजका लागि NOC दिने प्रक्रिया रोक्नुपर्ने बताए। नेकपा एकीकृत समाजवादीकी सांसद मदन कुमारी शाहले KIIT लागि NOC रोक्न माग गर्दै अभिभावकलाई पनि सचेत हुन आग्रह गरिन्।
नेपाली विद्यार्थीमाथिको चरम दमन जुन KIIT कलेजमा भइरहेको कुरा पुनर्पुष्टि भएको छ। आज प्रकृति लम्सालको मृत्यु भएको 4 महिना नपुग्दै फेरि वीरगञ्जका 19 वर्षीय प्रिन्सा शाहको सोही होस्टेलमा आत्महत्या भएको कुरा चाहिँ आइरहेको छ। त्यसैले म नेपाल सरकारको गम्भीरतापूर्वक ध्यान आकर्षित गर्न चाहन्छु। अब नेपाल सरकारले यो KIIT कलेजमा जुन NOC दिने प्रक्रिया छ यसलाई रोक्नुपर्छ। तुरुन्त नेपाली विद्यार्थीलाई NOC दिनु हुँदैन, किन भन्दा आज बारम्बार त्यहाँ नेपाली विद्यार्थीहरूको जुन चाहिँ हत्या भएको छ अथवा आत्महत्या जे होस्, यो चाहिँ के हो त भन्दा नेपालीप्रतिको दुर्व्यवहारलाई सहन नसकेर, चाहे जुनसुकै स्तरको र जुनसुकै प्रकारको दुर्व्यवहार होस्, नेपाली विद्यार्थीहरूले बारम्बार त्यहाँ आत्महत्या अथवा चाहिँ हत्या हुने चाहिँ भइरहेको छ। त्यसैले पहिलो कुरा म चाहिँ नेपाल सरकारलाई यो चाहिँ KIIT कलेजको NOC बन्द गरियोस् भन्ने चाहिँ माग गर्न चाहन्छु।
प्रकृति लम्सालको रहस्यमय मृत्यु प्रकरणको बारेमा के भएको हो भनेर नेपाल सरकारलाई सोध्ने काम गरेका थियौँ। सुनौलो भविष्यका सपना बोकेर भारतको ओडिसा राज्यको भुवनेश्वर स्थित Kalinga Institute of Industrial Technology KIIT युनिभर्सिटीमा computer साइन्सको प्रथम वर्षको विद्यार्थी वीरगञ्जकी 19 वर्षीय प्रिसा शाह होस्टेलको कोठामा उही तला, उही ब्याच, उही होस्टेलमा फेरि झुन्डिएको अवस्थामा फेला परेकी छन् र हलुङ्गो तरिकाले भनिदिने गरिन्छ, प्रेम सम्बन्ध असफल भएर वा मानसिक तनावलाई झेल्न नसकेर युवाहरू आत्महत्या गर्ने गर्छन् भनेर यति सजिलैसँग कसैको मृत्युलाई लिने गरिन्छ। म सम्माननीय अध्यक्षज्यू मार्फत नेपाल सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। 3 महिनाको बीचमा त्यही एउटै युनिभर्सिटी किट, जसलाई KITT, जसलाई Kalinga Institute of Industrial Technology भनिन्छ, त्यसमा दुईजना हाम्रा नेपाली छोरीहरूले आफ्नो अमूल्य जीवन गुमाएका छन्। त्यसलाई यति सजिलै हामीले आत्महत्या मान्ने? म कुनै पनि हालतले यसलाई आत्महत्या मान्न तयार छैन। म त्यो युनिभर्सिटीमा केही न केही समस्या छ जसका कारणले गर्दाखेरि विद्यार्थीहरूले निरन्तर आत्महत्या गरिरहेका छन्। केही समय पहिला त्यही युनिभर्सिटीमा एकजना विद्यार्थीले पनि आत्महत्या गरेका थिए। श्रृङ्खलाबद्ध आत्महत्या भइरहेको छ र त्यसको दोष विद्यार्थीमाथि थोपरेर प्रशासन त्यहाँको उम्किने काम भएको छ र नेपाल सरकारले अहिलेसम्म यो सभामा आएर प्रकृति लम्सालको मृत्युबारे के भएको भनेर जवाब दिएको छैन। म नेपाल सरकारसँग माग गर्न चाहन्छु, प्रकृति लम्साल र प्रिसा शाहको मृत्यु किन, कसरी, कुन परिस्थितिमा भएको हो, त्यसमा हाम्रो सरकारले के कस्ता कदमहरू अगाडि बढाइरहेको छ भन्ने कुरा चाहिँ यो सभामा आएर जवाब दिनको लागि म जोरदार माग गर्न चाहन्छु।
जनता समाजवादी पार्टीका सांसद मोहम्मद खालिद, लोकतान्त्रिक समाजवादी पार्टीका सांसद शेखर कुमार सिंह र नेपाली काङ्ग्रेसका सांसद कृष्णबहादुर रकायले केआईआईटीमा नेपाली विद्यार्थीको मृत्युबारे छानबिन गरी दोषीलाई कारवाही गर्न सरकारले निरन्तर पहल गर्नुपर्नेमा जोड दिएका छन्।
भारतको उडिसा स्थित Kalinga Institute of Industrial Technology KIIT अध्ययनरत वीरगञ्जकी छात्रा प्रिसा शाह 2082 वैशाख 18 गते 1 मे 2025 मृत अवस्थामा फेला परेकी छन्। गत फागुनमा केआईआईटीमै अध्ययनरत रूपन्देहीकी प्रकृति लम्साल पनि मृत अवस्थामा फेला परेकी थिइन्। यी दुवै घटनाप्रति दुःख व्यक्त गर्दै म मृत आत्माहरूप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारजनमा गहिरो संवेदना प्रकट गर्दछु। सम्माननीय अध्यक्ष महोदय, किट विश्वविद्यालयमा अध्ययनरत नेपाली छात्रा प्रिसा शाहको मृत्यु प्रकरणपछि नेपाल सरकारले विद्यार्थीको सुरक्षाको प्रत्याभूतिमा समयमै चासो जनाएको बुझिएको छ। परराष्ट्र मन्त्रालयले किटमा अध्ययनरत नेपाली विद्यार्थीको सुरक्षा प्रत्याभूतिको लागि समन्वय पनि गरिरहेको जनाएको छ। यसको निम्ति म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। किटमा करिब 40,000 विद्यार्थी अध्ययन रहेकोमा नेपाली विद्यार्थीको सङ्ख्या कम्तीमा 1200 भएको बुझिएको छ। त्यस्तै लन्डनमा मृत भेटिएका सुशासनको लन्डन प्रहरीबाट अझै अनुसन्धान जारी रहेको बताइएको छ। सम्माननीय अध्यक्ष महोदय, यी दुवै देशमा भएका दुवै घटनाको कूटनीतिक पहलका माध्यमबाट सत्य तथ्य छानबिन गरी दोषीलाई हदैसम्मको कारबाहीको पहल, पीडितलाई उचित क्षतिपूर्ति, उक्त कलेजहरूमा विद्यार्थीको पूर्ण सुरक्षाको प्रत्याभूति र आगामी दिनमा यस्ता घटना दोहोरिन नदिनका लागि सम्माननीय अध्यक्ष मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
एउटै इन्स्टिट्युटमा दोहोऱ्यायो, भुवनेश्वरको केआईटीमा यो घटना दोहोऱ्याए, 4 महिनामै दोहोऱ्याए। अहिले वीरगञ्ज निवासी प्रिसा शाह पर्नु भएको छ। म उहाँको यस्तो दुखद घटनाप्रति शोक व्यक्त गर्न चाहन्छु र उहाँ परिवारप्रति चाहिँ संवेदना दिन चाहन्छु। साथै नेपाल सरकारले समयमै सजग भएर कारवाही गर्नुभएछ, त्यसको लागि नेपाल सरकारले धन्यवाद दिन पनि चाहन्छु। तर यो कारवाहीको साथसाथ यो दोस्रो घटना 4 महिनाभित्रै कसरी दोहोरिएर आए, यसको चाहिँ पूर्ण रूपले छानबिन होस् र दोषीलाई कडादेखि कडा कारवाही गरियोस्, जो आइन्दा यस्ता प्रकृतिका घटनाहरू घट्न नपाओस्, हामी माग गर्न पनि चाहन्छौँ सरकारबाट। किनकि अब बडा सजिलो उपाय छ, बेचारी मृत्युवरण गरे पनि गइन्, उनमाथि एउटा लाञ्छना पनि जोडिदिन्छ त्यहाँका इन्स्टिट्युटले। त्यो लाञ्छना लाग्नुभन्दा अगाडि सत्य तथ्य जाँच भएर के हो त्यो कुरोको पुष्टि हुनु पर्यो। र मित्र राष्ट्र भारतलाई पनि नेपाल सरकारले जसरी आग्रह गर्नुभएको छ, त्यसमा कडादेखि कडा कारवाहीका दोषी जो छन् त्यो परुन् र यिनीहरूमाथि चाहिँ यसरी पटक पटक भइराखेको निन्दनीय घटनाप्रति हामी त्यहाँका इन्स्टिट्युटलाई पनि सजग रहन आग्रह गर्दछु। तपाईँको इन्स्टिट्युटमा हामी नेपालीले आफ्नो भविष्य पठाउँदैछु, त्यो भविष्यले अस्ताउन सुरु गर्नुभयो भने तपाईँको इन्स्टिट्युटको पनि के होला हविगत, त्यो त एक न एक दिन बुझ्नै पर्छ। त्यसै कारणले अब यस्ता दुखद कुरोको जति भर्त्सना गरे पनि कम नै हुन्छ। म पुनः नेपाल सरकारलाई धन्यवाद दिँदै साथै यसको डेप्थमा गएर यो घटना किन दोहोरी दोहोरी आइराखेको छ, पक्कै नै स्पष्टता आउँछ भन्ने आश राख्दै म आफ्ना दुई शब्द यहीँ अन्त गर्छु।
राष्ट्रिय सभा अध्यक्ष नारायण प्रसाद दाहालले केआईआईटी कलेजमा अध्ययनरत छात्रा प्रिसा शाहको मृत्यु प्रकरणमा सांसदहरूले उठाएका विषयमा जवाफ दिन सरकारलाई निर्देशन दिएका छन्। गत बिहिबार कलेजकै छात्रावासको कोठामा झुन्डिएको अवस्थामा फेला परेकी छात्रा प्रिसा शाहको विषयमा सभाको गम्भीर ध्यानाकर्षण भएको जनाउँदै उनले सरकारले जवाफ दिनुपर्ने बताएका हुन्।
मान्य सदस्यहरू, सभाको आजको बैठकमा आकस्मिक र शून्य समयमा मान्य सदस्यहरूले उठाउनु भएको भारतको उडिसा राज्य स्थित Kalinga Institute of Industrial Technology KIIT मा अध्ययनरत छात्रा स्वर्गीय प्रिन्सा शाहको छात्रावासको कोठामा झुन्डिएको अवस्थामा मृत्यु भएको विषयमा सभाको गम्भीर ध्यान आकर्षण भएको छ। एउटै कलेजमा बारम्बार समान प्रकृतिका घटना घटिरहनु अत्यन्तै दुःखद पक्ष हो। नेपाल र भारत दुवै देशले कूटनैतिक माध्यम मार्फत यस्ता घटना दोहोरिरहनु पर्ने कारणको गहिराईमा गएर खोजी गर्न र आगामी दिनमा यस्ता घटना नघट्ने वातावरण बनाउन साथै यस घटनाको विषयमा निष्पक्ष रूपमा सत्य तथ्य छानबिन गरी यथार्थ अवस्था पहिचान गरी निज छात्रालाई उचित न्याय प्रदान गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँदछु। उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गर्दछु। साथै आकस्मिक र शून्य समयमा मान्य सदस्यले उठाउनुभएका अन्य कतिपय गम्भीर विषयमा समेत नियमावलीले तोकेको अवधिभित्र सभामा आई जवाफ दिन सम्बन्धित मन्त्रीको ध्यान आकर्षण गराउँदछु।
अध्यक्ष दाहालले उक्त कलेजमा अध्ययनरत नेपाली छात्र छात्राले सुरक्षित र निर्भीकताका साथ अध्ययन गर्ने वातावरण बनाउन पनि सरकारलाई आग्रह गरेका छन्। साथै आकस्मिक समयमा सांसदहरूले उठाएका अन्य विषयमा समेत नियमावलीले तोकेको अवधिभित्र सभामा उपस्थित भएर जवाफ दिन सम्बन्धित मन्त्रीको ध्यानाकर्षण पनि गराएका छन्।